So hello guys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ हामी हैन किन चाहिँ सोसल मिडियामा पोस्ट गर्नुबाट डराउनुहुन्न, हेजिटेट गर्नुहुन्न भनेर त्यो टपिकमा हामी कुरा गर्छौँ। मतलब अहिले सबैलाई थाहा छ नि होला क्या, सोसल मिडियामा पोस्ट गर्नु भनेको कति इम्पोर्टेन्ट छ भनेर क्या। मतलब यो अहिले एकदम यो बिजनेसहरू खडा गर्ने या पैसा कमाउने गोल्डेन अपर्च्युनिटी हो क्या। किनकि हाम्रो बाउ बाजेहरूले अभियसली यो अपर्च्युनिटी थिएन उनीहरूसँग, उहाँहरूसँग होइन, उनीहरूको हातमा त्यो मोबाइल थिएन, इन्टरनेट थिएन होइन। त्यो हावातालमा फिल्डमै गएर केही न केही गर्नुपर्छ, जुगाड गर्नु पर्थ्यो, कनेक्सनहरू चाहिन्थ्यो होइन। अनि फेमस हुन त एकदम धेरै गाह्रै थियो क्या होइन। त्यो राजेश हमाल जसरी त्यो टिभीमा आयो भने मात्रै हो फेमस हुने, त्यसको लागि पुरै तिम्रो लुक्सहरूले साथ दिनुपर्छ, फ्यामिली ब्याकग्राउन्ड कनेक्सनहरू, त्यही कुराहरू आउँछ क्या। तर अहिले चाहिँ एकदम यो चाहिँ सोसल मिडिया भनेको सबभन्दा जायन्ट प्लेटफर्म हो क्या। अनि त्यही पनि कति मान्छेहरू, कति केटाहरूले अझै पनि उनीहरूलाई पोस्ट गर्न मन छ होइन उनीहरूलाई, तर उनीहरू हेजिटेट गरिरहेछ क्या, जुनै पनि कारणले हुनसक्छ होइन। तर नम्बर वान कारण चाहिँ के हो भन्दाखेरि अरू मान्छेहरूले जज गर्छ या अरू मान्छेले क्रिन्ज भन्छ भनेर, अरू मान्छेकोले के सोध्छ मेरो बारेमा भनेर सेल्फ डाउटले गरेर कतिले पोस्टै गरेको छैन क्या। अनि म चाहिँ भन्छु होइन, it's a very dumb decision क्या। किनकि जब त्यो अरू मान्छेको ओपिनियन कस्तो हुन्छ तिम्रो बारेमा, अरू मान्छेले के सोध्छ भनेर तिमीले यो पोस्ट नगर्नु भने एकदमै डम पनि हो र कमजोर पनि हो जस्तो लाग्छ क्या। मतलब म एकदम त्यो हाइपर मास्कुलिन टाइपको पाराले भन्न चाहदिनँ होइन, तर यो नै रियालिटी हो क्या। Who gives a shit क्या, अरूले के भनोस्, अरूले के सोचोस् भनेर क्या। यदि तिमीलाई एउटा कुरामा इन्ट्रेस्ट छैन अनि त्यो कुरा को पोस्ट गर्छौ भने गेस what क्या, त्यसले तिमीलाई पछि गएर हो न हो, तिमीलाई त्यसले नै पछि गएर तिम्रो थालमा भात लिएर आउँछ क्या। मतलब हुन्छ नि, तिमीले तिम्रो खाने लाउने नै पछि गएर सहारा त्यही हुन्छ होला क्या, त्यस्तो क्या। मतलब तिमीले नि देखाएको छौ क्या अहिले त होइन, कति मान्छेहरू कहाँ पुगिसक्यो या यही सोसल मिडियाले गरेर, सोसल मिडियाको इन्फ्लुएन्सले होइन। Which brings me to the main topic of this video होइन। त्यो चाहिँ के हो भन्दाखेरि पर्सनल ब्रान्डिङ क्या। त्यो प्रायः जसो सबैले सुने होला होइन, पर्सनल ब्रान्डिङ। अहिले चाहिँ मेन मेन ब्रान्ड, ठुल्ठुलो इन्भेस्टमेन्टहरू भएको ब्रान्डहरू फेमस हुनुको सट्टा होइन, उनीहरू अफकोर्स उनीहरूको फलोवर्स यताउति छ होइन, तर अहिले चाहिँ पर्सनल ब्रान्डिङ छ क्या। अहिले आफ्नो मान्छेहरू ब्रान्डको त्यो लोगोतिर इन्फ्लुएन्स नभएर, त्यहाँतिर अटेन्सन नदिएर मान्छेमै अटेन्सन गएको छ क्या, मान्छे नै ब्रान्ड हुन पुगेको छ। मतलब यो त अहिले होइन क्या, उहिलेदेखि नै हो, तिम्रो लकडाउनदेखि नै हो। तिमीले पनि नोटिस गरे होला कति होइन, यो खबीहरू अनि यो बेला पोस्टहरू यिनीहरू होइन, त्यही 2020 लकडाउनको बेलै फेमस भयो क्या। तर अहिले त कति कतिजना यही पर्सनल ब्रान्डिङले गरेर क्या, तिमीलाई आफ्नो इन्ट्रेस्टमा भएको कुराहरू पोस्ट गर्ने हो क्या। त्यो तिमीले भन्लो होइन, ए यो सोसल मिडियामा चलाउँदिनँ यताउति, अनि तैँले नि भनिरह हुन्छस् त तेरो भिडियोहरूमा यो सोसल मिडिया धेरै चलाउनु हुन्न यताउति भनेर सोध्लो होइन मलाई, त्यो पोइन्ट राख्लौ अनि फेयर इनफ होइन, म यो कुरा मान्छु, यो पोइन्ट अलि लजिकल छ, यो बुझ्न सकिन्छ होइन। मैले के भन्न खोजेँ भन्दाखेरि मैले मेरो प्रिभियस भिडियोहरूमा कन्ज्युम चाहिँ नगर भने क्या, ब्रेन रट कन्टेन्टहरू कन्ज्युम चाहिँ नगर, तर आफूलाई फाइदा हुने कन्टेन्ट कन्ज्युम गर्दा त्यस्तो फरक पर्दैन, झन् राम्रो हुन्छ, बेटर हुन्छ क्या। जुनै सोसल मिडिया भने इन्टायरली नराम्रो होइन, यो कुरा सबैलाई थाहा हुन्छ है। जसरी युज गर्यो त्यसरी त्यस्तै रिजल्ट पाउने हो क्या। प्लस अनि तिमी एक्लोले त्यो पोस्ट नगरेर सोसल मिडियै नचलाएर के हुनेवाला छ क्या, जब कि तिम्रो पुरै हजारौँ लाखौँ करोडौँ मान्छे थ्रु आउट the world होइन, ओभर the world सबैले चलाएर, सबैले पोस्ट गरेर सबै कतिजना धनी भइरहेछ, कतिजना सक्सेसफुल भइरहेछ, फलोवर्सहरू गेन गरिरहेछ, अनि तिमी चाहिँ सोसल मिडियै चलाउँदिन भनेर चुप लाएर आइसोलेट भएर बसेर चाहिँ काम छैन जस्तो लाग्छ क्या। त्यही भएर म यस्तो भिडियोहरू बनाएको पनि त्यही भएर हो। मलाई नि आफ्नो पर्सनल ब्रान्ड क्रिएट गर्न मन छ क्या। अहिले पर्सनल ब्रान्डको एज हो क्या, त्यो ठुल्ठुलो ब्रान्डको जमाना गइसक्यो, त्यो प्रडक्टहरू चाहिँ होला होइन, तर यो मेन भनेको अहिले पर्सनल ब्रान्डिङ एकदम चलेको छ क्या, सानसानो बिजनेसहरू यताउति होइन। मैले अस्ति भर्खर देखेको कति।
तिमीले पनि देखिरह होला होइन, कति इन्स्टाग्राम एडतिर क्या त्यो आफ्नै होमबाट पुरै बिजनेस क्लोदिङ ब्रान्डहरू इस्टाब्लिस गरेको, या कुन केटीले मैले अस्ति देखेको है त्यो सानसानो क्लिपहरू बनाएको या सानसानो डलहरू बनाएर बेचेको, यो कुराहरू सबै क्या सोसल मिडियामा एकदम मार्केटिङ गर्न एकदम सजिलो हुन्छ र पर्सनल ब्रान्डिङ इस्टाब्लिस गर्न एकदमै सजिलो हुन्छ क्या। अनि म भन्छु कि होइन, यो पुरै पुरै बहाना बनाउनुको सट्टा होइन, मसँग फोन राम्रो छैन या जेसुकै होस् क्या, यो चाहिँ गर्नु भएन क्या। यो चाहिँ तिम्रो बहाना मात्रै हो, यसले केही हासिल गर्ने छैन। मैले अस्ति भर्खर इन्स्टामा देखेको, मैले भनेको थिएँ होला यो च्यानलमा होइन, यो एउटा केटी होइन जो कि कुन चाहिँ गाउँतिरको मिस थियो क्या, अनि त्यो आफ्नो त्यो क्लासको बच्चाहरूसँग नाचेको भिडियोहरू लो क्वालिटीमा क्या, फोन पनि नराम्रो थियो त्यही पनि हालेको थिएँ होइन। कति धेरै इन्स्टाग्राममा कति धेरै लाइक थियो क्या, कति त्यो खैरेहरूले पुरै र्याल चुहाइरहेको थियो क्या कमेन्टमा। अनि त्यो केटी त्यति राम्री नै थिएन होइन, त्यही पनि जे भए नि ठिकै थियो, म नराम्रो भन्न चाहदिनँ। जे भए पनि पावर चाहिँ क्या, म मेन पोइन्ट चाहिँ यही हो क्या, तिमीले होइन दिनमा दुईवटा कन्टेन्ट हाल्यो भने या दिनदिनै या हप्तामा दुईचोटि हाल्यो भने पनि होइन, तिम्रो पछि गएर जति कन्टेन्ट बनायो त्यति नै तिम्रो चान्स धेरै हुन्छ कि होइन त्यो कन्टेन्ट भाइरल जाने क्या। अनि भाइरल गयो भने के हुन्छ, अभियसली त्यहाँबाट इन्फ्लुएन्स धेरै हुन्छ, इन्फ्लुएन्स धेरै भयो भने अभियसली पैसा कमाउन सजिलो हुन्छ, पैसा कमिन्छ भनौँ न, फेमस हो भने पैसा कमिन्छ नि क्या। मतलब मैले भन्न खोजेँ होइन कि तिमी त्यो टिकटकमा जस्तो त्यो दुनियाँ जस्तो पाखेहरू जसरी पुरै पुरै फेमस हुन खोज यताउति भन्न खोजेँ होइन है। तर होइन यदि कमिन्छ भने पैसा कमिन्छ, आफ्नो फ्युचरको लागि भए पनि हुन्छ नि, आफ्नो ब्रान्ड क्रिएट गर्न मिल्छ भने बरु राम्रो कन्टेन्ट हालेर बरु फेमस हुने हो क्या। त्यो हावातालको ब्रेन रट कन्टेन्टहरू त्यो ड्रामाहरू हालेर गर्नुभन्दा क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर म त्यो हावा अरू अरू कन्टेन्ट हाल्दिनँ, म आफ्नो लाइफमा भोगेको कुराहरू, आफ्नो ओपिनियनहरू एक्सप्रेस गरेको भिडियोहरू हाल्छु क्या। त्यही भएर यस्तो कुराहरू रेकर्ड गरेर हाल्छु, आफूलाई इन्ट्रेस्ट जेमा लागेको छ त्यहीमै हाल्छु। तिमी जे पनि हुनसक्छ होइन, यो एज भनेको सोसल मिडियाको हो क्या, पर्सनल ब्रान्डिङको हो। तिमी एउटा कुरामा राम्रो हुनसक्छौ, सपोज तिमी एकदम फाइटिङमा राम्रो हुनसक्छौ, तिमी बक्सिङ खेल्छौ होइन। बाई the way मैले आज भर्खर बक्सिङ क्लास जोइन गरेको, 3 महिनाको लागि म अब बक्सिङ सिक्ने प्लान छ होइन। त्यही पनि होइन, तिमी बक्सिङ कोच छौ होइन, कति भयो तिमीले सिकेको, या जिम भयो होइन, जिम कति भयो गरेको, तिमीले त्यो सोसल मिडियाको थ्रु अरूलाई सिकाउन मिल्छ क्या, यो भिडियो कन्टेन्टहरू बनाएर क्या, त्यस्तो गरेर पनि सिकाउनु मिल्छ। प्लस तिमीले अनलाइन क्लाइन्टहरू पनि लिन मिल्छ क्या अहिले त, त्यस्तो त्यस्तो भइसक्यो क्या। यो प्रोभाब्ली तिमीलाई सबैलाई थाहा छ नि होला क्या, अहिले त्यो खैरेहरूले त्यस्तै गर्छ होइन, पुरै कोर्सहरू बनाउँदै बेच्दै गरिरहेछ। जे भए पनि यस्तो क्या, पोइन्ट चाहिँ के हो भन्दाखेरि यो सोसल मिडिया एकदम पावरफुल छ क्या, एकदम अहिलेको डे एन्ड एजमा होइन, यो भने एकदम पावरफुल वेपन हो क्या। अनि किन यो युटिलाइज नगर्ने, किन यो वेपनलाई युज गर्नुबाट हेजिटेट गर्ने भन्ने क्वेसन चाहिँ मेरो दिमागमा जतिखेर नै आउँछ क्या। मतलब कति केटाहरू देख्छु कि मेरो रियल लाइफमा पनि क्या, उनीहरूलाई सोसल मिडियाहरू चलाउन मन लागेको हुन्छ, उनीहरूलाई सोसल मिडियामा अपलोड गर्न मन लागेको हुन्छ होइन, उनीहरू एकदम पोस्ट गर्न मन लागेको हुन्छ, त्यही पनि हेजिटेट गर्छ क्या। अनि त्यो अरू मान्छेले के सोच्ला भनेर बस्छ, अनि त्यही भएर अनि त्यस्तै गरेर अनि यत्तिकै जान्छ क्या। काम छैन क्या अरू मान्छेको बारेमा पुरै त्यो अरू मान्छेको बारेमा सोचेर अरू मान्छेले के सोच्ला भनेर त्यस्तो गरेर कामै छैन। It's embarrassing as fuck जस्तो लाग्छ क्या मलाई केटा मान्छेलाई चाहिँ होइन, जे भए पनि क्या। एन्ड अल्सो होइन, म क्या हाँस उठ्छ क्या त्यस्तो पाखेहरू देखेर क्या, झन् उल्टै मलाई हाँस उठ्छ। आफूले चाहिँ केही गर्ने होइन, कन्टेन्टहरू बनाउन सक्ने होइन, अरूले गरेको देखेर डाहा गर्ने अनि बिल्ला हान्न थाल्ने क्या। त्यसले चाहिँ एकदम इन्सेक्युरिटी देखाइरहेछ क्या, देखाइरहेको हुन्छ। अनि त्यही पनि त्यो देखेर मलाई यस्तो हाँस उठ्छ नि, के भन्नु अब, जे भए पनि क्या। त्यो त त्यस्तो त हामी प्रोभाब्ली सबैजना थियौँ होला होइन, स्कुलतिर होइन, कसैले केही डिफ्रेन्ट गर्न थाल्यो भने त्यसको बिल्ला हान्ने यताउति क्या। अनि एज you grow up होइन, मलाई लाग्छ यो माइन्ड चाहिँ चेन्ज हुनुपर्छ क्या। त्यो हावातालमा त्यो बच्चा जसरी त्यो अरूको बारेमा कुरा काटेर हुन्छ नि, अरूको बारेमा चासो लिएर अलि डिफ्रेन्ट गरेको देखिन नसक्ने चाहिँ यो चाहिँ कामै छैन क्या। यस्तो मान्छे नै हो क्या, काहीँ पनि जाँदैन जस्तो लाग्छ क्या फ्रेङ्कली भन्नुपर्दा। जे भए पनि यो मेन भिडियोको पोइन्टै के हो भन्दाखेरि होइन, You need to see the opportunity right in front of you क्या।